के हो आमामामा ओ नयाँ के हो के हो?
गुनु नै यहाँ स्वागत छ भ्लगमा।
ए अरे अघि त्यत्रो देखेन अस्ति।
यहाँको सिनहरू चाहिँ बब्बाल देखिरहेको छ गाइस।
पुरै ढाडियो, ढाडेपछि अब तन्का तन्की हुँदैछ।
यस्तो हो क्या साथी, मतलीको जात एक दुई बोतलले त्यस्तो फरक पर्दैन होइन,
अब हामी मेला जाँदैछौँ।
अरू
खानुपर्छ। राईको छोरा हो।
यहाँ पुलमा चाहिँ यही मेन आकर्षण रहेछ, सब फोटो खिच्ने पुलमा झुम्मिरहेको छ, भाँचिएला हौ पुल पनि।
भइसक्यो।
हाम्रो त अब धिमालहरूको चाडै हो, महान चाडै जस्तै, त्यसैले आफ्नो कल्चरहरूको यसो मेला सेला पनि घुम्नुपर्छ, डुल्नुपर्छ, हेर्नुपर्छ होइन।
त्यहाँ हो तिनजना है,
कसले पर्फ्युम लगायो मर्ने गरी?
केटाहरू रेडी अवस्थामा जाउने। हेलो दर्शक नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा।
देवाले पर्फ्युम हो, मरे म त पर्फ्युमले।
आज नयाँ दिन नयाँ सुरत, फेरि पनि भ्लग लिएर हजुरहरूको सामु मेलाको भ्लग हामी आज
अनि हाँक्नु भन्छ के गर्नु?
दुईजना मोटो छ नि त।
लु हाँक्ने छैन ल।
पूर्वतिर लाग्दैछौँ। फेरि ट्याक्क लिएर रेडी छौँ हामी, रेडी भएर जान आँटेको केटाहरू यता।
म मोटो छ अरे म। थाक्नु तपाईँसँग लाइसेन्स छ नि त।
म त हाँक्दिनँ। ए त्यहाँ बस न,
ए निशानले निशानको लाइसेन्स चाहिँ मसँग छैन नि त।
केटाहरूले गाडी हाँक्नु पनि के साह्रो हो, कार भए त म हाँक्छु हाँक्छु भन्थ्यो होला, बुलेटहरू भए त।
कार पनि हाँक्दिनँ, आउँदैन नि त।
हामी चाहिँ अहिले यहाँ पत्रीदेखि अलिकति माथि आएर लेफ्टतिर छिरेर जाँदैछौँ हामी सुनझोडाको मेला। आज साथी हामी के छ आज कस्तो यहाँ फेरि जङ्गलको सिनहरू यस्तो बवाल छ साथी।
ठिक छ ठिक छ ठिक छ।
लाग्दैछ आजको मेला के कस्तो हुनेछ हजुरहरूलाई देखाउने नै छौँ है त। हामी बाटोमा छौँ अहिले। यता चाहिँ फेरि बाँसे चौडी जाने बाटो रहेछ, यो चाहिँ बाँसे चौरी जाने बाटो।
कताबाट जाने हो?
म चाहिँ फर्स्ट टाइम हो बाँसे चौरी। घामले फेरि साथी मारेको छ, घाम सानो छैन। के भयो हाम्रो टोलीहरूलाई? हामी छिर्दैछौँ। मेला चाहिँ कहाँ लाग्छ भन्ने थाहा छैन, हामी पनि फर्स्ट टाइम हो जाँदैछौँ। यसपालि मेला हामीले धेरै घुम्यो साथी, के गर्नु आफ्नै हो मेला अब लाग्छ। हाम्रो त अब धिमालहरूको चाडै हो, महान चाडै जस्तै, त्यसैले आफ्नो कल्चरहरूको यसो मेला सेला पनि घुम्नुपर्छ, डुल्नुपर्छ, हेर्नुपर्छ होइन। त्यसैले हामी आएको यता मेलातिर। यहाँ हेर्नु सिनहरू बब्बाल छ, सिसौहरू। यो चाहिँ एक मात्र ठाउँ बाँसे चौरी भाइरल छ अहिले चाहिँ, फेमस छ यो ठाउँ चाहिँ। साथी यसलाई पो भन्छ तिमीलाई थाहा छैन? म पनि आएको थिएँ। यस्तो छ ट्याक्क बाँसे चौरी मासु सासु पोलेर खाने ठाउँ, टायलमा मिठो बनाउँछ यहाँ मासु। बाँसे चौरीको नजरहरू हेर्नुहोस् होला हजुरहरूले, चेलीहरू पनि राम्रो राम्रो छ है। हामी चाहिँ अब यात्राबाट हेर्नेछौँ यहाँको दृश्यहरू। आज झन् मेला छ अरे यता सुनझोडा, अलिक यहाँ चलपल हुन्छ होला राम्रै दोकानहरू।
यही पो हो।
यही हो साथी, यही हो बाँसे चौरी, यसलाई भन्छ। सेमु त जस्तै हो त यता अरे। ल हामी यता लाग्दैछौँ। अब यो चाहिँ बाँसे चौरी हो, बाँसे चौरीदेखि यता राइट छिरेर हामी जानुपर्ने हुन्छ सुनझोडातर्फ। मेला त्यता लागिरहेको छ, हेरौँ मेलाको त्यहाँको रमाइलो दृश्यहरू पनि कस्तो होला भनेर। यताबाट चाहिँ पहाड देखिँदै रहेछ अलिअलि, भ्यू दामी चाहिँ। खोला नाला तर्दै जाँदैछौँ हामी। फेरि अगाडि चाहिँ बाइक पनि त्यस्तै ह्याप्पी, मान्छे पनि ह्याप्पी, ती तिनजना लिएर हिँडेको छ हाम्रो भ्लगर दाई हङछेन अर्जुन मोटे दाई। ल यताको गाउँघर पनि हेर्नुहोस् गाइजहरू, सुनझोडा बस्ती यस्तै छ है। जाँदैछौँ हामी हाम्रो समीर भाइको ठुलो मम्मी यानि कि हाम्रो भाषामा बोईको घर। यता राम्री राम्री चेलीहरू मेलातिर। फोनमा त दामी आउँछ त दृश्यहरू त। गाउँघरतिर मेला यस्तो हुन्छ है, सब पाहुनाहरू आएर ट्याक्क पाहुनाहरू सबै घर घरमा छन्। पाहुनाहरू देख्न सक्नुहुन्छ आफ्नो घर घरमा। बाटो फेरि भर्खर बन्दै रहेछ यहाँ। अस्ति हामी बाटो हिँडेको होइन?
कहिले कहिले
अस्ति हामी बिहेमा आएको दिन राति। सिनहरू चाहिँ बब्बाल देखिरहेको छ यताको। कस्तो दामी बादल देखेको। ल है हामी चाहिँ आइपुग्यौँ है यहाँ टोलीहरू लामो यात्रापछि।
गलियो यार, बस्दा बस्दा गलियो हजुर दाइ।
त्यो छ हाम्रो हङछेन भ्लगर दाइजी।
जय
यात्रा कस्तो भयो त? तिनजना आउँदा बब्बाल।
यात्रा बबाल, यात्रा बबाल, ट्राफिक गर्मी, लास्टै गर्मी, हाम्रो गाउँमा भन्दा गर्मी
ठाउँ कस्तो छ हो? यहाँको सिनहरू चाहिँ बब्बाल देखिरहेछ गाइस पहाडको। हामी यहाँ चाहिँ केटाहरू आइसकेको छौँ यहाँ बोईको घरमा।
मिठो हुँदैछ दाइ।
साथी सबैले लाइक कमेन्ट सब्सक्राइब सबै गर्नु होला है।
ल्याउ त चुरोट ल्याउ त।
अब लाग्यो होइन त दुइटा बियरले। यहाँ चाहिँ अघि चाहिँ खाइसकेर गाइजहरू यहाँ हल्ला गर्दै बस्दैछ अहिले चाहिँ।
अब ढाडियो नि त, अब चाहिँ ढाडियो, ढाडेपछि अब तन्का तन्की हुँदैछ।
साथी साथी
अब हामी मेला जाँदैछौँ।
यस्तो हो क्या साथी, मतलीको जात एक दुई बोतलले त्यस्तो फरक पर्दैन होइन, खानुपर्छ।
अरू
राईको छोरा हो, अब फेरि गोर्खा यो मुन्दा राईले नै निकालेको कम्पनी हो फेरि यो गोर्खा स्टोन।
मासु भुजा। ल यस्तै छ। अब हामी अर्को ठाउँ जानै बाँकी नै छ। यहाँबाट भ्यू फेरि यस्तो खतरा देखिन्छ होटेलमा बसे जस्तो।
घरको भगाउँदिनँ भन्छ
यो चाहिँ फेरि च्वाचे पायाको आन्द्रा ट्याक्क यहाँ अघि चाहिँ मासु केटाहरूले सकेर यो चाहिँ स्पेसल।
को आन्द्रा
ल हामी चाहिँ अब यहाँ खाइपिए गरेर पनि अब उठ्ने र मेलातिर जानुपर्ने हुन्छ है। हामी चाहिँ अब मेला प्रस्थान गर्नेछौँ।
निन्द्रा पो लाग्न थाल्यो
मेला चाहिँ पल्लो डाँडामा छ अरे मेला चाहिँ।
किन भन्न
यहाँ टोलीहरूको रमाइलो गफ गाफ भइरहेछ।
हुँदैछ नि त। अब खाइयो अनि
हावा पनि फेरि सिधा शीतलमै गयो। कस्तो निन्द्रा लाग्छ हौ त्यो है यसको है।
ल है त मेला लाग्दैछौँ अब हामी तिनजना फेरि एउटै बाइकमा केटाहरू। यसरी रुल चाहिँ ब्रेक नगर्नुपर्ने हो, हामीले आफ्नै गाउँ जस्तै हिँड्दैछौँ। केटा के छ मेला कस्तो लागेको जस्तो छ चलपल हेर्दा
अब चलपल हेर्दा चाहिँ ठुलै लागेको जस्तो देखिन्छ हो।
हो? ल उहाँ पुगेपछि हेरौँ। यो बाटोको भ्यू चाहिँ यस्तो छ, भर्खर बन्दै रहेछ यहाँ। यहाँ फेरि अगाडि चाहिँ देख्न सक्नुहुन्छ
झोलुङ्गे पुल
पुल पनि छ।
माथिमा जाँदा सजिलो हुन्छ होला हौ दाइ, म माथिमा
तलैबाट जाउँ न, तलबाट जाउँ। यो चाहिँ हाम्रो पुल, पुलमा फोटो खिच्नेहरूको भिडभाड देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ कुन खोला हुन्छ? कता चाहिँ कुन खोला हो? रतुवा खोला रहेछ। ओ सुनबर्छी, सुनबर्छी होइन, यो उयो उल्लाबारीको त माथि यो कि यही हो त?
होइन होला, सुन बस्नु
हामी एकचोटि गएको।
होइन, त्यो त होइन, यो अहिले बाटो त
मेला चाहिँ यतै छ जस्तो छ, भिडभाडहरू टन्नै छ भिडभाड।
एउटा तन्ना ओछ्याएर हो।
मेलाको भिडभाड बाटोदेखि नै यत्रो क्राउड छ गाइजहरू।
पुलिस कप उतै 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 भन्छ मलाई अहिले।
यताहरू गाडी तानेन क्या हौ हाम्रो त।
हङसेङ जस्तै किनेको छ त बनाउने, यसको नि हात पुग्दैन क्या।
भिडभाड त मेला चाहिँ बब्बाले लागेको जस्तो छ यहाँ। बाटोहरू हेर्दा, साइडहरू हेर्दा चाहिँ मेलाको चाहिँ बब्बाले छ जस्तो छ यहाँ।
यिनीहरूको मस्त है,
हामी चाहिँ भर्खर हिँड्दैछौँ। यहाँ राख्ने
यतिर यही मन लागेको थिएन।
यहाँ केटाहरूले अब बाइक साइक पनि राख्ने अरे होइन हाम्रो टोलीहरूले। चलपल चाहिँ मेलाको खत्रै छ जस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ। यता चाहिँ गाडी साडी राख्नेहरू, कोही जाने मान्छे कोही निक्लिँदैछ। अब हामी पनि भित्र पस्नुपर्ने हुन्छ मेलाको चाहिँ। यहाँ बाइक साइक राखिसकेको छ। सुनझोडाको मेला यस्तै छ है। हाम्रो ब्लगर हुनुहुँदो रहेछ, आइडी माग्नुपर्छ होला। ल छानी छानी लगौँ है सबैले, कति हेर्नु हौ गुरिया। ल यहाँ चाहिँ हामीलाई स्वागत रहेछ। झाराङ सेउपाखा भनेको चाहिँ हाम्रो भाषामा चाहिँ यो चाहिँ सबैजनालाई नमस्कार भनेको गाई चाहिँ। श्री बुढाधार धिमाल समूह उल्लाबारे नगरपालिका 2 सुनझोडाको मेला चाहिँ अब हामी प्रस्थान गर्दैछौँ। इन्ट्री ग्रान्ड इन्ट्री होला जस्तो छ। अब हाम्रो अगाडि चाहिँ यस्तो ढोल बजिरहेछ, हामीले ढोल हेर्नुपर्ने हुन्छ। हाम्रो पुर्खादेखि परम्परादेखि चल्दै आएको हाम्रो धिमाल समुदायको ढोलहरू चाहिँ ढोल कम्पिटिसन। यहाँ चाहिँ हाम्रो थान ट्याक्क यहाँ पूजापाठ भइरहेछ गाई चाहिँ देख्न सक्नुहुन्छ है। उता चाहिँ मारकाट भइरहेछ, अलिक फोन चाहिँ देखाउनु मिल्दैन। यहाँको थान यस्तै छ। ए यस्तो छ यहाँको थान।
सबै छिराएको छ है, के गर्ने हो फेरि?
मेला घुम्दै हिँड्दैछौँ हामी चाहिँ यतातिर गाइस हो। सन्तोष उहाँको मेला जस्तो डाइस छ। यहाँ चाहिँ डाइस चलिरहेछ है। यता चाहिँ डाइस लडिन्छ क्या हो। पान पसल, लक्ष्मी पान पसल पो रहेछ त हौ फेरि। प्रायः चाहिँ यता हाम्रै धिमाल कल्चरल ड्रेसमा देख्न सक्नुहुन्छ सबैजनालाई हजुरहरूले है त। यो भट्टी पसल हो क्या केटा है यता त। भट्टी पसल नछिरौँ, पारिपट्टि जाउँ हामी पनि, पारिपट्टितिर जानुपर्छ होला। त्यो चाहिँ जङ्गल भए पनि गर्मी छ आज चाहिँ। पारिपट्टितिर चाहिँ ठाउँहरू चाहिँ राम्रो राम्रो छ घुम्ने जस्तो छ।
सक्यो होइन मेला एकछिन हेर
यहाँ चाहिँ उयसहरू माछा उपर यहाँ बनाउनु भएको छ।
यहाँ मात्र फिरा थियो अरे यहाँ।
ए साँच्चै यता आन्टीहरूलाई पनि ल। यता फेरि खतरनाक पुल रहेछ। हामी चाहिँ अब मेला यस्तै हो, अहिले आयो भेट्छौँ, उहाँहरूले खतरा भिजेर बनाउँछ। पुल चाहिँ खतरा छ
के हो माछा माछा छ क्या हो?
पुल केटा हो। यो कति करोडको पुल होला केटा होइन है। टक्कै यो चाहिँ हल्का बेतना बेतना स्टाइलको भाइब छ है गाइजहरू चाहिँ। यहाँ चाहिँ हामी पहिले चाहिँ 3 वर्ष अगाडि चाहिँ आएको थियौँ। 3 वर्षमा चाहिँ यो उयसहरू चाहिँ केही बनेको थिएन त्यतिखेर चाहिँ। अहिले चाहिँ टक्क यहाँ अलिकति यो पुलसुलहरू पनि बनेको रहेछ। केटाहरू हिँड्दैछ।
लडिएला है, लडिएला।
घाँसहरू। यता चाहिँ अलिकति घुम्ने शीतल ठाउँ रहेछ। अनि हामी पनि यता पल्लो अर्को मेलाको पल्लो साइडपट्टि चाहिँ हामी घुम्दै हिँड्दैछौँ। यहाँबाट बब्बाल देखिँदो रहेछ मेलाको भ्यू। अलिकति क्वालिटी भएन है। पल्लो साइडबाट है साथीहरू चाहिँ मेलाको भ्यू। यतातिर पनि मान्छेहरू सब फोटो कार्यक्रम भइरहेको छ होइन। चल्दियो उहाँ पनि गर्मीले पाक्ला जस्तो भइसक्यो। अनि हाम्रो झिलिमिली ग्याङहरू यो पुलमा पनि देख्न सक्नुहुन्छ। यहाँको अलिक आकर्षण भनेको चाहिँ यही पुल रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। पुलमा चाहिँ अलिक यहाँ भिडभाडै छ, मान्छेहरूको चलपल राम्रै छ। हामी चाहिँ अब घुम्दै हिँड्दैछौँ यताबाट होइन।
अलिकति भाइ
पुल पनि राम्रै छ, मेला पनि।
यसले कुट्नु सक्दैन, यसले कुट्नु सक्दैन।
मैले कुटेको अरे केटाहरूलाई फेरि ओ खान्छ नि भाटाहरू, मैले कुटेको भन्नु त।
मैले नै कुट्नु जस्तै गर्छ हौ। भिड छ हौ जानु।
जाउँ न हौ जाउँ। यहाँ पुलमा चाहिँ यही मेन आकर्षण रहेछ, सब फोटो खिच्ने पुलमा झुमिरहेको छ। भाँचिएला हौ पुल पनि,
सिधै भइसक्यो
पुल पनि भाँचिन्छ होला हौ।
आकर्षित।
पहिले त यस्तो थिएन। खोइ सिमी साग छैन क्या समी अहिले त?
किन हुँदैन, माछा हुन्छ हौ, माछा मार्नु।
हो पहिले त थियो यहाँ उहाँ
उहाँ होला सिमिसाको। यही हो सिमिसाको होइन, यो पनि त सिमिसाको, यो पनि त सिमिसाको
होला। यो हो भर्खर सानो सानो रहेछ।
हो। कस्तो हो
हो
ए यिनीहरू
नचिनेर हो क्या।
यहाँ सानो सानो सिमी सागहरू रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले।
सिमिसाको यो
टिपेर लान्छौ? सन्तोष टिपेर लाने। अब्बुई इमान कहाँबाट आइपुग्यो यहाँ? मेलामा हो। अब्बुई को को आएको हो?
मम्मीसँग
है मम्मीहरू।
नेवार पनि आइपुगेछ त यहाँ त।
ल मेला राम्ररी घुम है। चौतारीको पर्पे फल झ्याम्मै झ्याम्मै। मेला पनि एक राउन्ड घुमिसक्यौँ हामीले, हिँडेको हिँडेछौँ। कति घुम्नु मेला, कति कति।
यहाँ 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 देखाउ,
हान्दे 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 हान्दे। सकियो त हामीले त कति छिटो हौ, मान्छेहरू भर्खरै आउँदैछ। यो चाहिँ पानीको ट्याङ्की होला गाई छ, तल चाहिँ पानी छ। यहाँ चाहिँ पानी सानी खानुपर्छ टक्क। यो भाइ चाहिँ कान्छा चाहिँ धेरै बोल्दैछ है, भोलि भ्लगमा आइहाल्छ कान्छाको। गाउँले भ्लग 2058, गाउँले भ्लग 2058। पुल अघि घुम्दै थियो हामी चाहिँ। यसको यो पुलको नाम चाहिँ के रहेछ भने बुढा ठाकुर घडी पुल है त है। फेरि पनि हामी एक राउन्ड घुमेर जानुपर्ने हुन्छ अब चाहिँ। यतातिर चाहिँ ट्याक्कै यस्तो बजारहरू रहेछ।
चेरी निकाल्देऊ न।
अब हामीले मेलामा आएर खाने चाहिँ केही होइन, अघि नै हिमालहरूको मेला चाहिँ यस्तै हो, घरमै टन्ने भएर आइसकेको हुन्छ।
केही होइन।
अनि यहाँ मेलामा के खानु होइन त, के खानु मेलामा?
हो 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 हो। अब हामीले मेलामा केही नखाउँ
खानेकुरा केही छैन, यस्तो रहरपर घुम्ने डुल्ने होइन, हेर्ने अनि मात्र।
हो।
ए दामी दामी चेलीहरू हेर्ने।
अब हामीले खानु भए चाहिँ के खानु?
के छ यहाँ फोटोसोटो किन्छौ कि मन्दिर सन्दिरमा चस्मा चस्मा किन्छौ कि?
यो
हाम्रो बहिनीहरू हेर लड्डु किन्दै गरेको।
यतै जाउँ न, यतै जाउँ।
अब म जिस्काउँछु क्या। ओ मल्लिका के हो आम्मा मामा, ओ नयन के हो, के हो?
गुनु नै यहाँ स्वागत छ भ्लगमा।
ए अरे अघि त्यत्रो देखेन अस्ति।
समीलाई भाइरल बनाइदिनुपर्छ क्या भिडियो गरेर, भिडियोमा भाइरल बनाइदिनुपर्छ समीलाई। यस्तो गर
भाइ हामी पनि भ्लगमा
हो ल।
भाइरल हो तिमी भन्छ। मधु रहेछ भाइ यार। ल खाउँदा
हामी फेरि सँगै आएको भ्लगर दाइ चाहिँ यहाँ फेरि छुटेर हामीले खोज्दा खोज्दा भर्खर भेट्दैछौँ यहाँ। खोज्दा खोज्दा गरेर कहाँ हराएको?
म चाहिँ यसो राउन्ड लगाएको थिएँ।
ल राउन्ड लाउनु चाहिँ हामी चाहिँ यस्तै हो भ्लगरहरू क्राइजहरू।
Welcome to the Gaunle Vlog 2015।
ल यहाँ बस न, केटाहरूको फोटो हानिदिन्छु म। थम्बेल आउनु पऱ्यो नि त भरे। ल बाँसे सन्देश, हामी कतिजना आएको अरे?
हामी 1 2 3 4 8।
दुई आठजना, आठजना छौँ है हामी चाहिँ। गाई आएको आठजना यहाँ।
यहाँ उहाँलाई भन्छ भने ट्याक्कै 4 जना चाहिँ हुन्छ यहाँको।
चारजना हो। हुन्छ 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 हुन्छ। हाम्रो आजको ढोल कम्पिटिसनको चाहिँ विनर उहाँ नै हुनुभएको जस्तो छ होइन, देख्न सक्नुहुन्छ यहाँ। फर्स्ट, सेकेन्ड, थर्ड। बरबनाको फर्स्ट। यो ढोल भोइ कहाँको हो? जमजार। यो कहाँको ढोल हो अङ्कल? जमजार। ल यो थर्ड, फर्स्ट, सेकेन्ड सबलाई यहाँ सम्मान कार्यक्रम देख्न सक्नुहुन्छ यहाँ है। ढोल कम्पिटिसन पनि सकिसकेको छ गाइजहरू।
तै पनि धन्यवाद
यो भाइले बिग फ्यान भन्दै थियो, यता चाहिँ दावा सम्झेर हाम्रो एक्स रोमियोको ल फेरि पङ्खा किन्दैछ, कसलाई दिने हो यसले फेरि?
बिग फ्यान।
ए पङ्खा किन्दैछ। हाल्यो यसले, यहाँ देखाउ न पङ्खा किनेको यसले,
यहाँ देखाउनु न पङ्खा किनेको। ओइ ला पङ्खा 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 गरेर
पङ्खा किनिदिइहाल्यो यसले।
300 रुपियाँ नोक्सान गरे नि यिनीहरूले।
ती तिनजना यार माथिबाट हिँडाइदियो यार, हाम्रो हक छ नि त। ती तिनजना यार यसले। ल अहिले चाहिँ हामी मेला सेला घुमेर पनि हामी अहिले फेरि अर्को घरतर्फ जाँदैछौँ, हाम्रो समीर भाइको ठुलो मम्मी बोईको घरमातिर। मेरो भाइ बिग फ्यान भन्दै हिँड्दैछ, जाँदैछु। अनि त्यहाँ हल्का खाएर हामी चाहिँ घर फर्किन्छौँ। अहिले चाहिँ मेलाबाट फर्केको नै हो। केटाहरू यता छ है, ती तिनजना बाइकमा। तर यसरी चाहिँ रुल ब्रेक नगर्नु पर्ने हो हामीले। अलिक हेलमेट सेलमेट त लगाएको छौँ, तर सचेतै छौँ, गाउँघरतिर मात्र हो, हाइवेतिर चाहिँ होइन, यस्तो गर्दैनौँ हामी। ल यहाँ चेक्का बन्दैछ हाम्रो चाहिँ मेला सेला घुमिसकेर पनि बोयहरूकोमा यसले बनाउँदैछ, यता कान्छी हेर्दैछ, केटाहरू यहाँ बसिरहेको छ। गर्मी बब्बाल। ल रात परिसक्यो गाइजहरू यहाँ रेडी छ है,
यता आउनु अरे।
खाऊ केटा हो खाऊ, तरकारी पलुवा चटनी
खाऊ खाऊ।
More time made by Samir Rimal and I
अचार छ, यता भुजा।
इङ्ग्लिस बोल्दैछ।
am it.
ल साथीहरू, अहिले चाहिँ हामी खाइपिइसकेर पनि घरतिर तर्फ लाग्दैछौँ। आजको भिडियो चाहिँ के कस्तो भयो? आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को नेक्स्ट भिडियोमा भेट्यौँ। Good night, bye bye.